केन्द्रीय आचार संहिता अनुगमन समितिमा हालसम्म प्राप्त 85 उजुरी प्राप्त भई सम्बन्धित राजनीतिक दल तथा उम्मेद्वारहरूलाई स्पष्टीकरण सोधिएकोमा 54वटाको जवाफ प्राप्त भएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 79 जनालाई स्पष्टीकरण र 6 जनालाई पुनः स्पष्टीकरण सोधिएको आयोगका कानुन अधिकृत मोहनराज जोशीले जानकारी दिएका हुन्। आयोगले निर्वाचन आचार संहिताका उल्लङ्घन गरेको भनी उजुरी परेका राजनीतिक दल, उम्मेद्वार, सरकारी एवं गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारहरूलाई पनि स्पष्टीकरण सोधेको हो। दर्ता भएको सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारहरूलाई भने प्रेस काउन्सिल नेपाल मार्फत स्पष्टीकरण लगायत कारवाहीका लागि लेखी पठाइएको छ। निर्वाचन विश्लेषणका नाममा मत सर्वेक्षण गरेर दल र उम्मेद्वार विशेष निर्वाचित हुँदै भनी समाचार सामग्री प्रकाशन गर्ने सेतोपाटी अनलाइनलाई पनि प्रेस काउन्सिल मार्फत नै स्पष्टीकरण सोधिएको छ। जिल्ला स्तरमा समेत निर्वाचन आचार संहिता उल्लङ्घन विरुद्धका उजुरी प्राप्त भई आवश्यक कारवाही भइरहेको छ। निर्वाचन आचार संहिताको प्रभावकारी परिपालना गराई उल्लङ्घनका घटनालाई न्यूनीकरण गर्न आयोगले प्राप्त उजुरीमा आवश्यक जाँचबुझ र कारवाहीको प्रक्रिया अघि बढाइरहेको छ। प्राप्त भएको 54वटा जवाफको अध्ययन भइरहेको पनि आयोगले जनाएको छ। आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन समिति, जिल्ला आचार संहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालयहरू क्रियाशील बनेको उनले बताएका छन्।